तपाईँ हो सरोकार, तपाईँ हो सरोकार होला हो, तपाईँ हो, तपाईँ हो, तपाईँ के गर्न आएको?
म सरकार होइन, जानु होइन, मैले गरिरहेको छु यो।
ल जानु, तपाईँ उता जानु, उता जानु भने तपाईँ त्यहाँ बस्ने होइन। तपाईँ मैले भनेको तपाईँहरूलाई हिजो सूचना दिइसकेको छ महानगरले खाली गर।
अस्ति झुन्डेर मर्नु लाग्यो बेला म आएको हो।
होइन ए बाबा झुन्डिएर ए बाबा सुन्नु न, हाम्रो कारण हो, हामीले लिया हो उहाँसित के अरे ब्याङ्कबाट दिएको हामीले लिया हो।
तर यहाँ सुन्नुहोस् न, मैले होइन, तपाईँको कारण होइन, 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 तपाईँ यहाँ सुन्नु न, ठिक छ नि त।
यो कागजको केही अर्थ छैन।
कागज मात्र माग्यो
तपाईँको मुद्दा जति फैसला भयो नि त्यसलाई यसले केही सपोर्ट गर्दैन, 0%।
होइन, मागे बसिरहेको छ, हामीलाई त टाइम दिएको छैन नि तपाईँले।
होइन र पत्ता काटेको थिएन।
म यहाँ बालमा बसिरहेको छु, म यहाँ बालमा बसिरहेको छु।
जब कि बकैता यहाँनिर टाँसेको छ सूचना तपाईँले सुन्नु, घरपेटीलाई दिने हो कि तपाईँलाई खबर गर्ने हो? महानगरले को बस्छ थाहा हुन्छ उसलाई।
होइन भने
घरबेटीलाई भन्दा बाहेक कसैलाई पनि चिन्दैन, यो कुरो बुझ्नु पऱ्यो।
त्यही त महानगरले घरपेटीलाई दिने।
होइन, घरबेटीले को को बालमा राखेको छ, रामे श्यामे हरि को राखेको छ, गोरे को राखेको छ, I don't know, थाहा हुँदैन।
हामीलाई त हामीलाई त सामानहरू छ, टाइम त दिनु पऱ्यो नि सर, परेन? जबरजस्ती गर्छौ भने अब गर, हामीलाई केही छैन।
हामीले तपाईँलाई निकाल्ने उसलाई निकाल्ने होइन, कानुन सम्मत जे हुनु पर्यो त्यही गर्ने।
यो पत्रहरू महानगरमा लगेर बुझाइसक्नु भयो होइन, यो महानगर
महानगरमा बुझायो होइन, यो अदालतमा हिजो बुझाएको होइन,
त्यही त अदालतले महानगरमा यो बुझाइसक्यो,
कहाँ यो मागेको हो नि, यहाँ पढ्नु न त्यहाँ के भनेको
हामी कहाँ गइसक्यो क्या यो।
होइन, त्यो मागेको छ नि नगरपालिकाबाट, यहाँ पत्र मागेको छ नि त, मागेको छैन, के छ कहीँ फेरि बुझाउनु भनेर त दिएको छैन।
त्यही त त्यसले केही गर्न परेन भन्ने भयो। ल तपाईँहरू निस्किदिनु, को को हुनुहुन्छ निस्किदिनु।
कस्तो निस्किने भने कस्तो यो अदालतको माने तपाईँ नगर होइन हो भने फैसला कारण के यो दिएको हो, त्यसको विरोध त हामी गयौँ नि।
हजुर, हामी त फैसला कार्यान्वयन हिजोसम्मको डेट दिया हो नि त तपाईँलाई हामीले हिजोसम्ममा तपाईँले आफ्नो जे जे छ प्रमाण जुटाउनु अथवा काम गर्नु भने हो नि त।
अनि यो प्रमाण होइन भने हाम्रो त प्रमाण हामीले गरेको छ नि त।
त्यही त यो भनेको अब उहीँ गएर बुझ्नु के, यो हामीसित सरोकार भएन।
यो जिल्लाबाट तपाईँलाई ऊ गरेको छ नि त,
कैफियत प्रतिवेदन बुझाउनु भने कैफियत प्रतिवेदन त्यही त कैफियत प्रतिवेदन भनेको काम सक्यौँ गऱ्यौँ भन्ने नै हो क्या त्यो।
कोही बेला पैसा बुझाउनु भने त बुझाउनु परेन अदालतले, नगरपालिकाले बुझाउनु परेन। होइन भने तपाईँलाई भने नि कोही फेरि काम सक्यो के सक्यो, अदालतमा भर्खर हिजो हालिँदैछ हामी
तपाईँहरू अदालतमा हाल्ने झिक्ने त 6 वर्ष भइसक्यो नि होइन, के चाहिँ पाउनुभयो त अनि?
कस्तो छ होइन, यो त होइन, अदालतबाट आदेश ल्याउनु हामी खाली गरिदिन्छौँ हुन्छ।
त्यही त अदालतबाट आएको आदेशै त हो नि यो।
खोइ आयो कहाँ आदेश आयो?
नै तपाईँले कहाँबाट तपाईँले जितेको आदेश चाहिँ ल्याउनु न, ल ल्याउनु त।
तपाईँ नगरपालिकाको आयो, यो त जितेको होइन।
मेरो घर खाली गर्नु नपर्ने भन्ने काहीँ छ प्रमाण भने ल्याउनु न।
कस्तो यो खाली गर्नु नपर्ने भने यो मागे होइन, यसले मागे होइन, अदालतले मागेन
त्यही त तपाईँलाई यो तपाईँको यो
होइन, अदालतले मागे नि, मागेन। अब तपाईँले खाली गर्नु भने हो, त्यसको विरोधै हामी गएको हो नि त।
ए कानुनको साथी खोइ यहाँ आउनु त, यहाँ आउनु त, के हो यो प्रस्ट्याइदिनु त, हामी काम सुरु गरिहाल्ने हो नि।
खै बनाउनु त कानुन
यो के हो, यो भनाइ के हो?
होइन भने यो जस्तो जिल्ला उसले माग्यो नि, जिल्ला अदालतले मागेको छ
होइन, यो कागजको केही अर्थ छैन। तपाईँको मुद्दा जति फैसला भयो नि त्यसलाई यसले केही सपोर्ट गर्दैन, 0%।
होइन, मागेको छ नि त।
यो खालि कागज डकुमेन्ट देखाउनलाई मात्र आयो जस्तो सुन्यो होइन।
यो
कानुनी सल्लाहकारले पनि काम गर्दा हुन्छ भन्नुभयो, त्यही भएर यसको केही मिनिङ छैन भन्ने बुझ्यो। त्यहाँ मेन माथि आदेश निर्णय दिने।
कागज त्यही त कागज
तपाईँहरू बोल्न पर्दैन, तपाईँहरू जानु उतापट्टि बस्नु, तपाईँहरूसित सोधेकै होइन हो, त्यहाँ बस्नु उता।
होइन, हामी त खाली गरिदिन्छौँ भनेको छ होइन, तर किन भन्दाखेरि
खाली गरिदिनलाई तपाईँलाई हिजोसम्मको टाइम दियो नि त महानगरले।
होइन, हामीले त भनिरहेको छु नि, यो उसले नगरे भए त अदालतले हामी नमागे भए कैफियत
त्यही त यो खाली गरेर कैफियत प्रतिवेदन पेस गर्नु भने हो कि यो भनेको होइन, त्यही होइन हामीले बुझेको। अदालतमा उहाँको केही तुक भएन, नभइसकेपछि कैफियत प्रतिवेदन भनेको तपाईँहरूले खाली गरेर हामीलाई जानकारी दिनु भने नै हो।
खाली गरेर दिनु भने कहाँ छ त भन्नुहोस्, कहाँ छ?
कैफियत नै के हो पढ्नु नि त।
कस्तो केही त कस्तो
तपाईँ हो सरोकार, तपाईँ हो सरोकार होला हो, तपाईँ हो, तपाईँ हो, तपाईँ के गर्न आएको?
म सरकार होइन, होइन, जानु होइन, मैले गरिरहेको छु यो
ल जानु, तपाईँ उता जानु, उता जानु भने तपाईँ त्यहाँ बस्ने होइन। तपाईँ चाहिँदो नचाहिँदो कुरा गर्ने त अनि हामीले सुन्नु यहाँ, सुन्नु, हामी तपाईँलाई चिन्दछौँ, बुवालाई चिन्दछौँ हामी बुवालाई चिन्दछौँ हामी।
होइन, ठिक छ, ठिक छ, मैले बुझेको छु। किन ल ल ठिक छ, ठिक छ,
हो, मैले भनेको तपाईँहरूलाई हिजो सूचना दिइसकेको छ महानगरले खाली गरिदिनु भनिसकेपछि अनि उहाँसित भनेको हामीले ठिक छ तपाईँको आफू बु हुनुहुन्छ भनेर उहाँलाई ल्याउनु भयो भन्दा पनि केही भएन, तर अब यो यसो होइन कानुनले होइन भन्दा भन्दै अनि कानुनले हो भन्ने त अनि हो।
ल ठिक छ नि त, तपाईँहरू आउनुभयो ठिक छ, खाली गर्नुपर्ने होइन, टाइम दिनुहोस् नि त।
टाइम त दिइहाल्यो निकाल्न थाल्नु न, हामी सपोर्ट गरिहाल्छौँ।
होइन ठिक छ, टाइम दिनु होइन, अहिले कहाँ निकाल हामी यहाँ सुन्नु न, होइन यहाँ धेरै सामानहरू छ हामीलाई।
ठिक छ, हामी रुजु गरिहाल्छौँ नि, मुचुल्का गरिहाल्छौँ नि, त्यस्तो हुँदैन।
तपाईँ मान्नुहोस् न, तपाईँ मान्नुहोस्, हामी ल गर्नुहोस् न तपाईँहरू, ल गर्नुहोस् तपाईँहरू, होइन ठिक छ, गर्नुहोस् गर्नुहोस् ल, होइन त्यस्तो गर्नुहोस्
हामी आज हामी काम गर्न आएको, काम गरेर जाने हो।
मलाई मार्नुहोस् तपाईँ निकाल्नु।
तपाईँले।
अब मार्ने भनेर हुन्छ तपाईँहरूले लिएर हिजो
यो त मर्न तयार भएको अस्ति झुनेर मर्न लाग्यो बेला म आएको हो।
होइन ए बाप झुन्डिएर ए बाप सुन्नु न, हाम्रो कारण हो, हामीले लिया हो, उहाँसित के अरे ब्याङ्कबाट झिको हामीले लिया हो।
तर यहाँ सुन्नुहोस् न, मैले होइन तपाईँको कारण होइन होइन होइन, तपाईँ यहाँ सुन्नु न, ठिक छ नि त। यस्तै कुरा हो भने तपाईँले ठिक छ, मैले भनेको तपाईँ टाइम दिनुहोस्, कति टाइम यो बुढा सार्नु पऱ्यो नि। तपाईँ भनेको तपाईँ फर्स्ट टाइम आउनुभयो होइन, यहाँ सुन्नुहोस् सर, यहाँ सुन्नुहोस्, तपाईँ फर्स्ट टाइम आउनुभयो ल, होइन होइन होइन, मैले तपाईँलाई भेटेँ, यो बुढाले मलाई यो झुन्डिएर भएको हुनाले हामीले गरे हो होइन, नत्र हामीलाई जरुरत थिएन, हामी आफै खाली गर्छौँ भनेर भनिरहेको थियौँ।
हो, टाइम हो, फर्स्ट टाइम होइन, तिनचोटि दोहोर खटिएर पनि।
अब उहाँहरूले चाहिँ यो गर्छु भनेको हुनाले हामी रोकेको हो होइन। तपाईँ यहाँ सुन्नु न, ऋण हामी तिर्न तयार छौँ नि सर।
तर ऋण त नाइ सुन्नु न, मैले भनेको तपाईँहरूले यत्रो समयसम्म अदालती प्रोसेस गर्दा गर्दै तपाईँहरूले लिएको ऋण त प्रकाश पण्डितले लिया त होइन होला नि त, हो?
होइन त्यो त
महानगरपालिकाले लिया हो होइन नि त, हो।
यो हामीले यो पनि भनिरहेको छ,
तपाईँहरूले लिनुभयो, हिजो केमा चलाउनु भयो, अनि अहिले अब केमा आएर बिग्रियो भनेपछि सल्टाउने दायित्व त तपाईँहरूको होला नि त।
बिग्रिएको छैन, बिग्रिएको छैन सर। ल खाली गरौँ भनेर तपाईँले हो गर्नु न, तपाईँले ठिक छ।
एकचोटि माथि देखाउनु त खै एकचोटि ए ए ए सर ल आउनु आउनु, माथिको के के भएको छ हेरौँ एकचोटि।
हिँड्नु हिँड्नु, तपाईँसँग मेरो कुरा भएको छैन, मैले भने नि
कति टाइम दिने? आज फास्ट हो, आज फास्ट हो, लास्ट हो, आजको भन्दा उता जाँदैन। सरी, त्यसको लागि अगाडि बढ्नु, त्यति हो।
त्यसो भए होइन, मैले भने नि तपाईँले
होइन, तपाईँलाई टाइम कति थियो? टाइम दिएको कति थियो ल भन्नुहोस् त, अहिलेसम्म थाहा छ कि छैन तपाईँलाई?
टाइम दिँदैन भनेर जबरजस्ती गर्नुहोस्, गर्नुहोस् तपाईँ।
कसरी जबरजस्ती भयो यो? तपाईँलाई त पत्र काटेकै थियो नि, होइन र?
होइन हामी बसिरहेको छौँ, हामीलाई त टाइम दिएको छैन नि तपाईँले।
पत्र काटेकै थिएन।
म यहाँ बालमा बसिरहेको छु, म यहाँ बालमा बसिरहेको छु, मलाई त होइन मेरो होइन बालमा बसिरहेको छु नि म, हामीलाई टाइम ल घरपट्टिले खाली गर्छ म मान्छु होइन, कसलाई
जब कि बकाइदा यहाँनिर टाँसेको छ सूचना। तपाईँले सुन्नुहोस् न, ओनरलाई सुन्नुहोस् न, ओनरलाई, एक्सक्युज मी, सुन्नुहोस्, ओनरलाई सुन्नुहोस् न पहिला, घर सुन्नुहोस्, ओनरलाई दिने हो कि तपाईँलाई दिने हो खबर? ओनरलाई, घरबेटीलाई दिने हो कि तपाईँलाई खबर गर्ने हो? महानगरले को बस्छ थाहा हुन्छ उसलाई?
होइन भने
घरबेटीसँग रिलेटेड कुरा होइन, तपाईँले घरबेटीसँग माग्नुहोस् न, तपाईँले घरबेटीसँग माग्नुहोस्।
ठिक छ नि त, मैले मागेँ नि त तपाईँसँग, ठिक छ,
एकछिन एकछिन
म खाली गर्छु, ठिक छ, मलाई टाइम दिनु नि त, टाइम दिनुहोस् म
त्यो हाम्रो सरकारको कुरा होइन, त्यो हुँदैन, त्यो सरकारको कुरा होइन, त्यो हुँदैन।
टाइम के को लागि दिने?
के को लागि टाइम दिने त्यो?
घर खाली गर्नलाई।
अस्ति दिएको के हो?
खै खै हामीलाई भने त
अस्ति के को
यो
हामी त बालमा बसी, हामीलाई त भनेको छैन नि सर।
ल ल ल एकछिन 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 एकछिन
यहाँ हेर्नु, तपाईँलाई दिने हो कि घरधनीलाई दिने हो?
घरबेटीलाई दिने हो?
एकछिन
लक्ष्मी अर्जुनलाई दिएको छ त।
घरबेट एकछिन एकछिन सुन्नु सुन्नु, कुरा बुझिहाल्नु पहिला।
ए बाबा लक्ष्मी दिएछ। हजुर
घरबेटीलाई भन्दा बाहेक कसैलाई पनि चिन्दैन, यो कुरो बुझ्न पऱ्यो।
त्यही त, महानगरले घरबेटीलाई दिने हो।
होइन घरबेटीले को को बालमा राखेको छ, रामे श्यामे हरि को राखेको छ, गोरे को राखेको छ, I don't know, थाहा हुँदैन। भनेपछि अहिले ठिक छ, तपाईँले
अब मैले भने सर, मैले भने नि, मैले रिक्वेस्ट गरेँ
उहाँलाई कुरा गर्नु दिनु न, आफ्नो मात्र कुरा के गर्नु?
हो भनेपछि अब उहाँले उहाँको लक्ष्मी महर्जनको हस्बेन्ड उहाँ हुनुहुन्छ भने उहाँले चाहिँ बुझ्न पऱ्यो क्या,
होइन, ठिक छ, उहाँले
होइन? उहाँले बुझ्न पऱ्यो मैले भाडा राखेको छु भन्ने कुरो भाडा चिन्दैन, घरको घरधनी जो हो, जो ओनर हो उसलाई मात्रै चिन्छ।
चिन्दैन होइन, ठिक छ।
ल अगाडि बढाउँ, त्यो क्यारेन्टको लागि अगाडि बढाउँ, त्यो भएन।
दाइको केही छ कुरा
ल
होइन
गुनासोहरू के
अब केही
गुनासो त छ नि, मैले भने
आयो आज?
छ भने ए ल उहाँको
नि वडा
भन्नुहोस् न, अघि के हो
उहाँले चाहिँ वडा मान्छे कुरै हुँदैन होइन,
उहाँसँग कुरा भयो,
होइन, अघि तपाईँले दाइ
तपाईँ कोठामा बस्ने मान्छे भनेर के कुरा गर्छ यार।
उता कुरा
भन्नुहोस् न तपाईँले,
होइन यहाँ सुन्नु न, मैले भने सर, मलाई थाहा थिएन होइन। अब ठिक छ, जुन प्रक्रिया यो क्यान्सल भयो, सिधै अदालत प्रक्रिया उहाँहरूले भन्नुभयो, अब न्यायिक समितिमा नउठे, हामीलाई त हामीलाई त सामानहरू छ, टाइम त दिनु पऱ्यो नि सर, परेन? जबरजस्ती गर्छौ भने अब गर, हामीलाई केही छैन होइन सर। कसले कसले कहाँ घरबेटीले
एक हप्ता अगाडि समय दिएर छ घरबेटीलाई।
बुवालाई भनाइदिनु न।
त्यही त भने नि, मैले भने यो तपाईँहरूको यसको अब ठिक छ, यो समाउ त यो अदालतकै तपाईँहरूले गरिदिनु हुँदैन भने ठिकै छ, यो तपाईँहरूले हेर्नुहुन्छ भने तपाईँले कानुन त अलिक जाने होला, यो केही छैन सर, यो त ठिक छ, यो विरोध तपाईँ हान्यो भने हान्नुहोस्, गर्नुहोस्।
होइन, अघि कानुनको मान्छेले हेरिहाल्नु नि, महानगर आउनु भएको छ कानुनको।
महानगरले तपाईँहरूले पनि त हेर्ने हो नि, तपाईँहरू पनि मिडिया हो यार, तपाईँहरू पनि एक अङ्ग हो यार।
होइन, तपाईँको नि अघि दुईवटा कुरा आयो कि कहिले भन्नुहुन्छ म बाहिर बस्छु भनेर भन्नुभयो अघि, तपाईँले उहाँको मुद्दा पनि सहयोग गरिराख्नु भएको छ भनिराख्नु भएको छ होइन?
बाहिर त म सोल्टी मल बस्छु, म बस्दिनँ यहाँ, मैले गरिरहेको छु हो।
अहिले भाडामा यहाँ बसिराख्नु भएको छ भनिराख्नु भएको छ, वास्तविक चाहिँ के हो, कस्तो हो कुराकानी, गुनासो के छ भन्नुहोस्। अघि सिटिजन ब्याङ्कको कुरा गरिराख्नु भएको थियो।
गुनासो के हो भन्दा यो ब्याङ्कबाट यो हेर्नुहोस् तपाईँ, एउटा कुरा म तपाईँलाई के देखाउँछु, यति छैन हो सर, हो ल होइन सर, हो यो हाम्रो पनि होइन,
हामी कसैको पक्ष र विपक्ष भन्दा नि होइन, पीडितको पक्ष को हो त खासमा पीडित र जनतालाई पनि यसो होइन जनचेतना फैलाउनु।
उहाँले पनि गरेर ल्याएको, उहाँ यहाँ अगाडि छ, उहाँ
हामीले तै पनि हामीले भनिरहेको छ नि अहिले पनि, अहिले हामीलाई टाइम दियो, हामी यहाँ बसिरहेको छौँ, हामी खाली गरिदिन्छौँ, टाइम त दिनु पऱ्यो नि, के भएर होइन सर?
यहाँबाट आएको जिल्ला आदेश भने यो दर्ता चाहिँ गरेर दिने
टाइम त ऊ महानगरले दिएकै रहेछ त 20 गतेसम्म।
सर।
होइन 20 त मुन्टा भयो नि त सर, अब यो सर्वोच्चमा गइरहेको मान्छे
मुन्टा भएर यो सरसँग कुरा छ। हामी धेरै लामो डिस्टर्ब हुन्छ।
जस्तै एउटा कुरा, महानगरले पनि नियमभन्दा बाहिर गएर काम गर्ने रहेछ भने त पनि भोलि अदालतले पेनाल्टी हान्छ नि
होइन, भोलि त हुन्छ, तर
त्यो
त,
यो हेर्नु न,
कानुनमा त हेर्ने ठाउँमा 5वटा छ भने मैले तपाईँलाई देखाएँ।
पेनाल्टी गर्छ नि।
हजुरलाई मलाई भेट्नु कहाँ आउन सकिन्छ? ल म फाइलै लिएर आउँछु।
होइन उहाँ त कालीमाटी हो।
अब तपाईँ तल सवारी होस्, तल सवारी हुनु न, तल झर्नु न।
किन किनभने के कारणले मैले के गरेँ?
अब हामी यहाँ तालचा लाउँछौँ भनेपछि यहाँ कोही नि हुँदैन भन्दैछ, माथि किन जाने त?
त्यसो भए माथि जानु न त, आउनु माथि जानु, माथि खाली
अब यहाँ तालचा लाउँछ अनि त्यहाँ माथि किन जाने?
होइन, यो त मेरो हामी त यहाँ असुविधा हुन्छ भन्दा
बसौँला, किन मर्नु पर्यो?
छोराले गर्ने कुरा त्यो बाबाले चाहिँ त्यो हेरेसमेन्ट हुने कुरा नगर्नु।
किन मर्नु पर्यो? किन मर्नु पर्यो? जाउला बरु टाइम दिनुहोस्, तपाईँहरू पनि टाइम दिनुहोस् हामीलाई, 5-6 दिन 10 दिन टाइम दिनुहोस्, हामी बस्छौँ, हामी जान्छौँ।
अनि त्यही हो त्यो। यता सुन्नु, टाइम भनेको हामीसँग माग्ने होइन, तपाईँको घर हामीसँग जाने होइन। त्यो जसलाई चाहिँ घर दिनुभएको छ, जसले घर दिएको छ उहाँसँग मिल्ने हो, उहाँसँगले अनि
तर पटक पटक एउटा कानुन सम्मत सुन्नुहोस् है, कानुन सम्मत रूपमा जो अहिले अब पीडित बन्न आएको छ, पीडित किन भयो भने उसले यो कुनै निकायबाट यो कुरा सकारे, उसले पनि त आफ्नो सम्पत्ति लगाएको होला, अनि उसले 6 वर्ष भएर खाली नभएको भन्नुहोस् त ल।
तपाईँहरूभन्दा पीडित त ऊ छ त। 6 वर्षसम्म आफ्नो सम्पत्ति किनेर आफ्नो सम्पत्ति लिएर बस्न नपाउँदा।
यत्रो घरमा उसले ब्याङ्कले एउटा कानुन सम्मत लिलाम गर्यो, जस्तै भोलि कुनै ठाउँमा तपाईँले ब्याङ्कले कुनै लिलाम गरे कुनै कुरा कसैको सम्पत्ति तपाईँले किन्न भुक्तान गरेर पाउने कि नपाउने, त्यो कुरा तपाईँको लागि पनि अधिकार छ नि। भोलि अर्को कुनै सम्पत्ति ब्याङ्कले लिलाम गर्यो भने तपाईँसँग आफ्नो क्षमता छ भने तपाईँले त्यो लिन पाउने कि नपाउने? लिँदाखेरि तपाईँलाई अर्कोले नै यस्तै गरेर कब्जा गरिदिएको छ भने तपाईँ अन्याय परे हुन्छ कि हुन्न त? समस्या त्यही हो नि त। अब 6 वर्ष भइसक्यो अरे अहिलेसम्म, अनि कति समय चाहिँ चाहिन्छ ल भन्नुहोस् अब।
अब बस्नलाई त एउटा समय दिनुहोस् सर, 10-12 दिन त दिनुहोस्, हामी जान्छौँ, हामी जान्छौँ, हामी जान्छौँ, बस्दैन, हामी जान्छौँ, सर्छौँ, जान्छौँ।
त्यो कुरा त बिहान तपाईँले 6 वर्षदेखि गर्नुपर्ने कुरा हो नि त। अब यो समय दिन हामीले चाहिँ सक्दैनौँ है क्या। अब यो यसमा चाहिँ यो तपाईँले योभन्दा पहिला आज यो फोर्स आउनुभन्दा पहिले व्यवस्थापन गर्नुपर्ने हो नि त।
अब अहिलेको अहिले त कोठा कहाँ पाउँछ सर? हामीले अब यत्रो सामान लिएर कहाँ जाने, यत्रो परिवार यो पनि गरे हो, कुरा गरे हो, यो पनि कुरा गरेको हो नि सर।
अर्काको सम्पत्तिमा 6 वर्षदेखि हुनुहुन्छ अनि सधैँ जहिले आउने समस्या यो के अरे हामीलाई समय दिनु, समय दिनु, ल महानगरै अहिलेसम्म 4 चोटि भएर आएको, यो बिचमा के हेरिरहनु भयो भन्नुहोस् त?
यहीँ त चारचोटि त आएको छैन यो घरमा त सर, होइन?
मलाई चाहिँ फेरि थाहा छैन, म त पहिलोचोटि आएको, म चाहिँ पहिलोचोटि आएको।
यो घरमा त चारचोटि आएको छैन सर, एकचोटि पनि आएको छैन। यो घर खाली गर्नलाई एकचोटि पनि आएको छैन सर।
यहाँ अहिले भर्खर हामीलाई महानगरको साथीहरूले भन्नुभयो 4 चोटि हामी आइसक्यौँ भनेर भर्खर एकजनाले भन्नुभएको छ।
हामी झुटो कुराहरू नबोलौँ, यो घरमा एकचोटि पनि आउनु भएको छैन।
यहाँ आउने भनेकै बाटैबाट तपाईँको प्रमाण, तपाईँहरूले निवेदन ना अब कुरो के हो भने आज हामी तपाईँहरूको सामान एउटा कोठामा स्टोर गरिदिन्छौँ, तपाईँहरू आफै व्यवस्थापन गर्नुहोला।
बाटैबाट हजुर त्यो भन्नु नि त, अब घरमै आउनुभयो, चारचोटि आउनुभयो भन्नुहुन्छ।
पछि तपाईँहरूले फिर्ता माग्नुभयो भने सम्बन्धित लिलाम सकारेको, जसले यो घर लिलाम सकार्नुभयो, जसले तपाईँहरूलाई आज बुक गर्दै हुनुहुन्छ, निवेदक जो हुनुहुन्छ उहाँले पछि फिर्ता माग्ने कुरा वडाको रोबरमा, हाम्रो न्यायिक समितिको रोबरमा तपाईँहरूको सामान फिर्ता लिएर जान सक्नुहुन्छ। र आज हामी यो खाली गरेर एउटा कोठामा स्टोर गर्छौँ, साँचो उहाँलाई बुझाइदिन्छौँ, किन घर उहाँको हो नि त। अब त्यो त स्वीकार्नु भएको छ नि, प्रमाण नपुगेपछि अब त्योभन्दा बाहेक अर्को विकल्प छैन, होइन?
प्रमाण त हो नि, मेन प्रमाण त हो, प्रमाणै भइदियो
हो, प्रमाणले जे बोल्छ हामीले त तपाईँहरूलाई चिन्दैनौँ, उहाँलाई पनि चिन्दैनौँ।
राज्यको आधिकारिक निकायको कागज प्रमाण आधार हेर्ने त हो
राज्यको आधिकारिक निकायबाट आएको बुललाई।
होइन। यो जस्तै प्रहरी, चाहे नेपाल प्रहरी चाहे महानगर, जम्मै त तपाईँहरूको पनि हो नि त। अहिले जसले निवेदन दिएर हामी आज उसको मात्रै होइन के।
सबैको सेवा।